न्यू दिल्लीमा आइआइएमसीमा चाहिँ ट्रेनिङको लागि 14 जना नेपाली पत्रकारहरू पठाइएको थियो।
हजुर हजुर।
त्यसमा म पनि एउटा हुँ। त्यहाँ जाने मलाई तपाईँको पत्रकारिता ट्रेनिङ गर्दैखेरि इन्डियाले के लाइन दियो भन्दा हामीलाई कुन कुन लाइनका मान्छे हुन्, कुन कुन सेक्टरका हुन्, को को बिकाउ हुन्, सबै त्यहीँबाट चाहिँ तपाईँको सेलेक्सन हुँदै छानिँदै छानिँदै कान्तिपुर रोपिएदेखि म सबै जान्दछु। हेमराज गेवालीको नेतृत्वमा कान्तिपुर भन्ने पत्रिका दर्ता भयो। उनी भने भन्सारको अधिकृत हुन्। कान्तिपुरको टिमले नेपाल पत्रकार महासङ्घको चाहिँ मेची टु महाकालीको एउटा चाहिँ सेक्टरलाई नि तपाईँको आफ्नो कन्ट्रोलमा लिएर पत्रकार महासङ्घै आफ्नो कन्ट्रोलमा राख्यो। हेर्नुहोस् है, त्यस पछाडि मैले के देखेँ भन्दा अब यो त माफिया पसेछ, अब यहाँ उपाय छैन भन्ने हामीले त बुझिसक्यौँ। कान्तिपुरले चाहिँ मलाई कहिल्यै नेपाल राष्ट्र राष्ट्रियताको विषयमा कहिल्यै वकालत गरेन। यसले नेपाली जनजीविकाको विषयमा पनि यसले वकालत गरेको म देख्दिनँ। किन भन्दा यो गिरोहबाट चलेको पत्रिका हो, यो माफियाले चलाएको पत्रिका हो। उनको बाबु चाहिँ अङ्गीकृत नागरिकता, तपाईँको यिनको दाजु अङ्गीकृत नागरिकता, यिनको भाइ अङ्गीकृत नागरिकता, यी कसरी वंशजका भाइ? नेपालको कानुनले अङ्गीकृत नागरिकतालाई वंशज बनाएर चाहिँ मतलब यो मुलुक लुट्नमा क्रियाशील कैलाश सिरोहियालाई त आजन्म कारावास गर्नुपर्छ र यिनको धन सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यहाँ नेपालमा बसेर जसरी चाहिँ मतलब तपाईँको भाँडेको छ, यिनलाई चाहिँ दरो सजाय दिनुपर्छ। वास्तवमा कानुन छ भने पार्टीको नाम दिएर देखिएका यी माफिया हुन्, माफिया घराना हुन्, जसले अङ्गीकृत नागरिक बोलाएर।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ सुर्य नेपाल। उहाँ एउटा पुरानो पत्रकार हुनुहुन्छ, राष्ट्रलाई केन्द्रमा राखेर कलम चलाउँदै आइरहनु भएको छ, आफ्ना विचारहरू प्रस्तुत गर्दै आइरहनु भएको छ। आज म उहाँसँग विशेष गरी अहिले सञ्चार क्षेत्रमा देखिएको विवाद, यसका कारणहरू र देशको राजनीति कतातर्फ जाँदैछ, यी विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्दैछु। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
मुलुकको राष्ट्रिय राजनीतिमा अहिले सञ्चार क्षेत्रको विषयमा बहस भइराखेको छ। विशेष गरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता दुरुपयोग अभियोगमा पक्राउ परिसकेपछि अहिले छानबिनको प्रक्रियामा छन्, अदालती प्रक्रियामा छन्। यो विषयमा चाहिँ विभिन्न खालका बहसहरू भइराखेका छन्। तपाईँ पनि सञ्चार क्षेत्रकै व्यक्ति, अहिले जुन प्रकारको बहस भइराखेको छ, सिरोहियाको पक्राउले प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप भयो भन्ने कोणबाट तपाईँको अध्ययन अनुभवले यी विषयहरूलाई कसरी हेर्नुहुन्छ? यो तथ्य प्रमाण, यसका भित्री पाटाहरू के छन्?
धन्यवाद प्रदीपजी। वास्तवमा के भने नेपालमा राजनीति पनि गुटगत राजनीति छ, पत्रकारिता पर्चाकारितामा रुमलिएको छ र यहाँ मिडिया हाउसहरू चाहिँ के त भन्दा केही माफियाका घरानाका छन्। मलाई स्पष्ट थाहा भएको कुरा के भनेदेखि नेपालमा नेपाल पत्रकार सङ्घ भन्ने मन्जुरत्न शाक्यको पहिले एउटा पत्रकारको एउटा छाता सङ्गठन थियो।
हजुर हजुर।
मन्जुरत्न शाक्यले तपाईँको इन्ट्री मान्छे चुनेर मात्रै दिने भएको हुँदा अब यसलाई चाहिँ नि संसारको ग्लोबल पोलिटिक्सलाई पनि एनालाइसिस गरेर सोभियत सङ्घका मिखाइल गोर्बाचेभले पनि बाल्टिक गणराज्यहरूलाई छुट दिएको हुँदा अब परिवर्तन सुनिश्चित छ भनेर तपाईँको के त भन्दा नेपाल पत्रकार सङ्घकै सदस्यहरूको एउटा झुन्ड गोविन्द वियोगीको नेतृत्वमा तपाईँको नि झापा घोषणापत्र 2045 माई खोलाको छेउमा तपाईँको घोषणापत्र तयार भयो। त्यसमा चाहिँ तत्कालीन कार्यरत पत्रकारहरू गोविन्द वियोगी, हरिहर बिरही, प्रेम कैदी लगायतका चाहिँ 22 जना पत्रकारहरू केन्द्रबाट गएका थिए र झापामा हामी थियौँ। त्यहाँ घोषणापत्र तयार गरेर अब पत्रकार सङ्घको छाता मुनि नबस्ने र पत्रकार महासङ्घ जानेमा जाने भन्ने घोषणापत्र भएपछि पत्रकार महासङ्घको स्थापना गरियो।
गोविन्द वियोगीकै नेतृत्वमा भयो। त्यस पछाडि के भयो त भन्नुहुन्छ भने म पनि 2-3 पटक पत्रकार महासङ्घको केन्द्रीय पार्षद भएर भूमिका खेलेँ।
हजुर हजुर।
अब पछि के भयो त भन्दाखेरि तपाईँको हेमराज गेवालीको उनी भनिया भन्सारको अधिकृत हुन्, हेमराज गेवालीको नेतृत्वमा कान्तिपुर भन्ने पत्रिका दर्ता भयो। अनि प्रकाश टिप्डेवाला लगायतको उनको चाहिँ मैले एउटा गिरोह भेला भएपछि तपाईँको त्यसको सम्पादनमा चाहिँ हरि अधिकारीलाई राखेको थियो कान्तिपुरको त्यतिखेर। अनि हरि अधिकारी नेपाली काङ्ग्रेसका कृष्णप्रसाद भट्टराईसँग, पार्टी सभापतिसँग निकटतम रहेका व्यक्ति, त्यसैले गर्दा प्रेस युनियनको अध्यक्ष उनीलाई दिइयो। त्यस पछाडि के भयो त भन्दा प्रेस युनियनको अध्यक्ष उनीले पाइसकेपछि युनियनको अध्यक्षलाई चाहिँ हाइजेक गर्नको लागि काङ्ग्रेसभित्रको दरार 36 र 74 मा विभाजन भयो र त्यस पछाडि हरि अधिकारीलाई बलात् त्यहाँबाट निकालियो र त्यस पछाडि प्रेस युनियन एकलौटी गिरिजापन्थीको रूपमा 74को गुटमा समावेश भएर गयो। अब हेमराज गेवालीको जति पनि सेयर छ त्यो सेयर कैलाश सिरोहियाले किनेर, अब यी इन्टरनेसनल व्यापार गर्दा रहेछन्, किनेर चाहिँ मतलब उनले त्यसको अध्यक्ष भएर उनी एउटा के त भन्दा माफिया डनको हिसाब किताबमा, पत्रकारिताको चाहिँ तपाईँको डनको हिसाब किताबमा कैलाश सिरोहिया प्रवेश भए। अब भयो के त भन्नुहुन्छ भन्दा एउटा कुनै पनि मिडियाहरू एउटा मात्रै हुन्छ, कि प्रिन्ट मिडिया हुन्छ कि ब्रोडकास्टिङ मिडिया हुन्छ। अब उनीलाई रेडियो, कान्तिपुर रेडियो पनि दिइयो, दर्ता गरेर दिइयो, कान्तिपुर प्रिन्ट मिडिया पनि दिइयो, काठमाडौँ पोस्ट पनि दिइयो। त्यस पछाडि चाहिँ मतलब तपाईँको उनीसँग अनापसनाप सबै क्षेत्र कान्तिपुर सबै चाहिँ मतलब टेलिभिजन दिइयो, तपाईँको कान्तिपुर नेट दिइयो, तपाईँको के त भन्दा वाइफाई दिइयो, सारा दिइयो।
सबै छ, अनलाइन छ, टेलिभिजन छ।
अब भनेपछि के त भन्दा यस्तो मिडियामा एकलौटी वर्चस्व गरेर यो जमिनदारी सिस्टम यो हुँदैन भन्ने विरोध हाम्रो त्यतिखेरदेखि नै थियो। तर के गर्यो भन्दा कान्तिपुरको टिमले नेपाल पत्रकार महासङ्घको चाहिँ मेची टु महाकालीको एउटा चाहिँ सेक्टरलाई नि तपाईँको आफ्नो कन्ट्रोलमा लिएर पत्रकार महासङ्घै आफ्नो कन्ट्रोलमा राख्यो। हेर्नुहोस् है, त्यस पछाडि मैले के देखेँ भन्दा अब यो त माफिया पसेछ, अब यहाँ उपाय छैन भन्ने हामीले त बुझिसक्यौँ। अब त्यसमा पनि के भयो त भन्दाखेरि तपाईँको 50 सालमा डेमोक्रेटिक जर्नालिस्टहरू भनेर चाहिँ तपाईँको फिडल एडवर्ड स्ट्रिटिङको चाहिँ मतलब के त भने लगानीमा न्यू दिल्लीमा आइएमसीमा चाहिँ ट्रेनिङको लागि 14 जना नेपाली पत्रकारहरू पठाइएको थियो।
हजुर हजुर।
त्यसमा म पनि एउटा हुँ। त्यहाँ जाने मलाई तपाईँको पत्रकारिता ट्रेनिङ गर्दैखेरि इन्डियाले के लाइन दियो भन्दा हामीलाई तपाईँहरूले गोर्खापत्र राइजिङ नेपाल भनेको यो पुरानो हो, मण्डले स्टाइलको अर्थात् यो पुरानो हो, यसले काम गर्दैन, कान्तिपुर र काठमाडौँ पोस्टलाई बढी उ दिनुपर्छ र हामीले पनि यहाँ नोटेड गरेर अगाडि बढाएका छौँ, तपाईँहरूले त्यसलाई चाहिँ मतलब लिएर जानुपर्छ, रिजनल अखबार चलाउने साथीहरूले पनि त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हिसाब किताबको हामीलाई त्यहाँका लेक्चररहरूले भन्थे। एकजना जाङ्गिड भन्ने थियो लेक्चरर, तिनले हामीलाई त्यसरी भन्थे। माने के त भन्दाखेरि त्यहीँदेखि त्यहाँबाट पत्रकारहरूलाई चाहिँ मलाई त्यहीँबाट छान्दै गइयो र कुन कुन लाइनका मान्छे हुन्, कुन कुन सेक्टरका हुन्, को को बिकाउ हुन्, सबै त्यहीँबाट चाहिँ तपाईँको सेलेक्सन हुँदै छानिँदै छानिँदै आएर त्यो 14 जना टिममा गएका पत्रकारहरू अहिले पनि कार्यरत छन्। म देख्दैछु, म भेट्छु कहिलेकाहीँ, तर अब मैले त धेरै वर्ष भयो छोडेको।
हजुर हजुर।
जस्तो शिरीष बल्लभ प्रधान अनलाइनमा उनलाई राखियो, प्रतीक प्रधानलाई चाहिँ मलाई तपाईँको उसमा राखियो, यस्तै यस्तै धेरै छन् साथीहरू, बबिता बस्नेत अर्को उसमा राखियो। अब हामी चाहिँ नि मतलब के त भने रिजनल पनि भयौँ, हामी चाहिँ के त भने राष्ट्र राष्ट्रियता र जनजीविकाको विषयमा कुरा गर्ने भएको हुँदाखेरि हामीलाई चाहिँ मतलब के त भन्दाखेरि उनीहरूले तान्न खोजे तापनि हामी त्यता नगएको परिस्थिति रह्यो। त्यसैले गर्दा यो के भयो त भने डेमोक्रेटिक जर्नालिजमको नाउँमा तपाईँको अन्तर्राष्ट्रियकरण जसरी चाहिँ मलाई हिजो 46 सालपछि गरियो, त्यो गर्दा Kantipur versus Nepali Congress,
Kantipur versus Nepali Congress.
Nepali Congress भएर चाहिँ मलाई तपाईँको हिजोदेखि स्थापित भएको हो यो। र त्यसैले गर्दा हुँदै कान्तिपुरमा त्यतिखेर तपाईँको समाचार पठाउने समाचारदाता पनि काङ्ग्रेस हुनुपर्थ्यो। जुन बेला रोप्यो हेमराज गेवाली चाहिँ मलाई तपाईँको अध्यक्ष भएर चाहिँ कान्तिपुर स्थापित भएको थियो, काङ्ग्रेस हुनुपर्थ्यो। त्यसमा झापामा एकजना चाहिँ कम्युनिस्ट चाहिँ रिपोर्टर भएको हुँदा काङ्ग्रेसले विरोध गरे। त्यो विरोधका स्वरहरू आएपछि त्यो मान्छेले चाहिँ मतलब पार्टी परित्याग गरेर न्युट्रल बसेर चाहिँ काम गरेको मलाई थाहा छ। त्यो भएपछि के त भन्दाखेरि यो जन्मिँदै यो मुलुकलाई जमिनदारी सिस्टममा, अब जर्नालिस्ट अर्थात् पत्रकारिताको जमिनदारी सिस्टममा चाहिँ रोपिएको हो यो कान्तिपुर। योसँग सबै छ, एफएम छ, तपाईँको प्रिन्ट मिडिया छ, ब्रोडकास्टिङ मिडिया छ, तपाईँको के त भन्दा टिभी छ, सारा कुरा यसरी कुनै पनि राज्यले यसरी दिँदैन। अन्तर्राष्ट्रमा डेमोक्रेटिक कन्ट्रीमा कुनैमा पनि दिँदैन यसरी। मिडिया दिँदाखेरि तपाईँको एउटा दिन्छ एउटा व्यक्तिलाई। अब यहाँ त के भन्दा सबै गजागुडुक सबै दियो, कसले दियो भन्दा काङ्ग्रेसले दियो। अब त्यस पछाडि के भन्छ काङ्ग्रेस प्लस एमाले भएपछि अब कान्तिपुरलाई त्यसरी इस्तेमाल हुँदै गयो। हेर्नुहोस्, अब एमाले घुसाउँदै गयो त्यहाँ मान्छेहरू, र एमाले काङ्ग्रेस एमाले काङ्ग्रेस भएर चाहिँ नि यो पार्टीको मुखपत्रको रूपमा गएर अब यो 62-63 को आन्दोलनलाई चर्काउने ठुलो भूमिका खेल्ने पनि यो कान्तिपुर हो र नेपालको राज संस्था फ्याँक्नेमा पनि सबभन्दा ठुलो भूमिका यही कान्तिपुरको छ। अब यो विषयलाई हामीले कसरी हेर्नुपर्छ भन्दा 62-63 को जुन मुभमेन्ट छ र त्यसबेला मिडियाहरूले धर्म निभाउनु पर्ने कुरा, मुलुकको पहिचान र सभ्यतालाई स्थापित गरेर अर्थात् त्यसलाई चाहिँ बरकरार राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाब किताबमा तपाईँको कान्तिपुरले कहिले पनि वकालत गरेन, किनभने उनी अङ्गीकृत नागरिक हुन्, यिनी घाँसीरामका छोरा रहेछन्। ऊ चाहिँ के त भन्दाखेरि तपाईँको हेमराज गेवाली तपाईँको भन्सारमा हाकिम हुँदाखेरि यी व्यापार गर्दा आउँदै उनीसँग कनेक्सन भएको हुँदा र नेपालमा इन्डियाले तपाईँको इन्डियाको एउटा टेबलबाट नेपाल चलेको हुँदा अब नेपाललाई चाहिँ बिगार्न यही उसमा धन कमाउन पनि र बिगार्न पनि सकिन्छ भन्ने हिसाब किताबबाट साउथ ब्लकले यसलाई पठाएका मान्छे रहेछन् यी कैलाश सिरोहिया। अब अहिले यिनीसँग चाहिँ अथाह जमिन पनि छ, यीसँग अथाह उद्योग पनि छ र यिनका चाहिँ मलाई के त भन्दाखेरि उनको बाबु चाहिँ के त भने अङ्गीकृत नागरिकता, तपाईँको यिनको दाजु अङ्गीकृत नागरिकता, यिनको भाइ अङ्गीकृत नागरिकता, यी कसरी वंशजका भाइ? त्यसैले यो के भन्दाखेरि यी असलमा चाहिँ मतलब नेपालको मिडिया क्षेत्रलाई हातमा लिएर राजनीतिलाई नै तपाईँको के त भन्दा नेपालको राजनीतिलाई नै टेकओभर गरेर तपाईँको बार्गेन ब्ल्याकमेल गरेर चाहिँ हिँड्ने यो चाहिँ कैलाश सिरोहिया वास्तवमा पत्रकार होइनन्, यिनी चाहिँ मलाई के त माफिया हुन्। यहाँ 32 जना 30-32 जना 12 भाइ 12 भाइ भन्ने चर्चा थियो, 12 भाइ होइन 32 भाइ पुगेछन् अहिले त। 32 भाइले जुन चाहिँ वक्तव्य दिए यो नेपालको स्वाभिमानको विरुद्ध दिएका वक्तव्य हुन्। किन भन्दाखेरि ऊ पत्रकारै होइनन्, मिडियाप्रति त यहाँ इङ्गितै छैन। यहाँ त के त भन्दा उनी अङ्गीकृत नागरिक, एउटा स्वतः के भनिन्छ भन्दा एउटा अङ्गीकृत नागरिकता आएर नेपालको ठुलो मिडिया घराना चाहिँ क्याप्चर गरेर बस्छ भने तपाईँको यहाँको वंशज नागरिकहरूलाई चाहिँ मलाई तपाईँको दबाएर बस्छ भनेदेखि त्यस्तो संसारमा कुन देशमा हुन्छ? त्यो कुरालाई चाहिँ मध्यनजर गरेर तपाईँको के त भने अङ्गीकृत नागरिकताको विषयमा अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्ने पक्षमा गएको छ। यहाँ रवि लामिछाने चाहिँ पक्राउ गरौँ, यहाँ गरौँ, त्यहाँ गरौँ भन्ने हिसाब किताबबाट कुरो उठाइएको छ र प्रेस भनेर प्रेसमा लगेर जोडिएको छ। प्रेस र नागरिकता भन्ने छुट्टै विषय हो। कहाँको चाहिँ मलाई के त भन्दाखेरि नाइटाको औषधि चाहिँ टाउकोमा लाई भने जस्तो कुरा आयो। मिडियाको कुरा एकातिर छ, नागरिकताको कुरा अर्कोतिर छ।
हजुर हजुर।
नागरिकता यिनी त चाहिँ मतलब के त भन्दाखेरि वास्तवमा नेपालको कानुनले अङ्गीकृत नागरिकतालाई वंशज बनाएर चाहिँ मतलब यो मुलुक लुट्नमा क्रियाशील कैलाश सिरोहियालाई त आजन्म कारावास गर्नुपर्छ र यिनको धन सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यहाँ नेपालमा बसेर तपाईँको जसरी चाहिँ मतलब तपाईँको भाँडेको छ यिनलाई चाहिँ दरो सजाय दिनुपर्छ वास्तवमा कानुन छ भने। तर यहाँ त के भने 30 12 भाइको ठाउँमा 32 भाइ भएर वक्तव्य दिए। उनले मात्रै होइन, तपाईँको इन्डियाबाट वक्तव्य आयो, त्यहाँबाट मात्रै होइन युरोपियन सञ्जाल कत्रो रहेछ। भनेपछि यो देशलाई लगेर एउटा चाहिँ मलाई के त भन्दा हौलीमा जाक्ने जुन हिजोदेखि चाहिँ मलाई डिजाइन बनेको थियो, त्यो डिजाइनका खलपात्र, त्यो डिजाइनका नायिके भनेकै कैलाश सिरोहिया हुन् भनेर ठोक्क लाउँदा हुन्छ।
अहिले जुन प्रकारको कान्तिपुर मिडिया ग्रुपको विषयमा जनताबाट त आस्था र विश्वास हटिसकेको त्यस्तो देखिन्छ, वास्तवमा जुन प्रकारको व्याख्या गरिएको थियो, जसरी हेरिएको थियो, चौथो अङ्गको रूपमा कान्तिपुर मिडिया ग्रुपले भूमिका खेलिरहेको छ, जनतालाई सही सूचना सम्प्रेषण गर्ने काम गर्छ, कालोलाई कालो सेतोलाई सेतो भन्ने जुन एउटा भाषा थियो त्यो वास्तवमा होइन, यथार्थमा होइन त्यो।
होइन, यो यस्तो तपाईँलाई म सिधा भन्छु, कान्तिपुर रोपिएदेखि म सबै जान्दछु। कान्तिपुरले चाहिँ मलाई कहिल्यै नेपाल राष्ट्र राष्ट्रियताको विषयमा कहिल्यै वकालत गरेन। यसले नेपाली जनजीविकाको विषयमा पनि यसले वकालत गरेको म देख्दिनँ। किन भन्दा यो डिजाइन एउटा के भने गिरोहबाट चलेको पत्रिका हो, यो माफियाले चलाएको पत्रिका हो। अब यसमा के त भन्दाखेरि यसका रिपोर्टरहरू पनि कहाँबाट टिपिन्थे, कहाँबाट पक्रिन्थे त्यो थाहा हुँदैन थियो। जब हेमराज गेवालीले चाहिँ मलाई तपाईँको हस्तान्तरण गरे यो पेपर, कान्तिपुर ग्रुप चाहिँ मलाई अन्तर्सर्वा भयो अथवा कैलाश सिरोहियाको हातमा आयो, त्यस पछाडि त चाहिँ मलाई तपाईँको के भयो त भन्दा मान्छेहरू पनि रिपोर्टरहरू पनि त्यसरी नै कहाँबाट तानिए, कसको इसारामा तानिए, यो सबै कुराहरू चाहिँ मलाई हामीले हेरेको प्रश्न बुझेको हुँदा नेपालमा पर्चाकारिताको पहिलो रूप कान्तिपुरले गरेको छ र पत्रकारिता होइन पर्चाकारिता, जसले तपाईँको के त भने पर्चा मात्रै बाँड्छ, जनताको भावना बोल्दैन।
हजुर हजुर,
स्वतन्त्र पत्रकारिता, निष्पक्ष पत्रकारिताको चाहिँ नि दोहन दिएर
स्वतन्त्र र निष्पक्ष पत्रकारिता छैन। तपाईँको अध्ययनले, तपाईँको अनुभवले चाहिँ एउटा मिसनमा आएको
मिसनमा आएको र नेपालमा राज संस्था हटाएर यो मुलुकलाई एउटा दुईटा स्टेटको रूपमा इन्डियामा मिलाउने मिसनको अन्तर्गत आएको यो कान्तिपुर हो। त्यसैले कान्तिपुरलाई त जलाउनुपर्छ, कान्तिपुर त पढ्नु हुँदैन। कान्तिपुर भन्नेलाई चाहिँ मलाई तपाईँको के त भने देशबाटै चाहिँ मलाई यो दत्तै खारिज गर्नुपर्छ हाम्रो चाहिँ मान्यता। किन भन्दा यसको इतिहास पनि त्यही हो र अहिलेसम्म भएका यसका गतिविधि एउटा अङ्गीकृत त्यत्रो चाहिँ मलाई के त भने माफिया चलाएर बसेको छ। नेपालको चाहिँ मलाई के त भन्दाखेरि संवैधानिक निकायहरू मुख दर्शक भएर हेरेको छ। अब यो कुरो त प्रश्न छ नि, उसको बाबु घाँसीराम तपाईँको अङ्गीकृत, दाजु अङ्गीकृत, ऊ कसरी चाहिँ मलाई वंशज भयो?
एउटा प्रसङ्ग तपाईँले उठान गर्नुभयो, नेपालको राज संस्था फाल्नको निमित्त कान्तिपुरको अहम भूमिका छ भनेर भन्नुभयो, कसरी अलिकति पुष्टि पारिदिनुहोस् यो विषय।
होइन, के भयो भन्दाखेरि मिडियाको सबभन्दा ठुलो भूमिका हुन्छ। कान्तिपुरले यति उचालो नेपालको राज संस्था अर्थात् चाहिँ मलाई तपाईँको फ्याल्नको लागि अथवा मिडियामा तपाईँको राज संस्थाको विरोधमा मात्रै जहिले आवाज आउँछ। कहिल्यै तपाईँको के त भन्दा राजा ज्ञानेन्द्रको सपोर्टमा अर्थात् नेपालको राज संस्थाको सपोर्टमा कहिल्यै पनि कान्तिपुरले लेखेन। एउटा अङ्क तपाईँ अहिले ल्याउनुहोस्, म तपाईँलाई चाहिँ मलाई के त भने एउटा निकाल्नुभयो भने तपाईँलाई म पुरस्कार दिन्छु 1 लाख रुपियाँ। मैले कहिल्यै पढ्न पाइनँ, किनभने यो एन्टी राज संस्था, एन्टी हिन्दुइजम, एन्टी चाहिँ मलाई तपाईँको के त भने नेपाली जनताको भावना प्रतिकूल भएर हिँडेको यो अखबारै होइन, यो हो मिसनको चाहिँ मलाई पर्चा, मिसन पर्चाकारिता हो र यसलाई ब्यान गर्नुपर्छ। यो ब्यान हुनु नै नेपाली जनताको कल्याण हो, किनभने यसको वरिपरि सबै घुमेका छन्। नेपाली काङ्ग्रेस यसको अन्डरबाट चाहिँ मलाई तपाईँको सञ्चालित छ। नेपाली काङ्ग्रेसलाई हिँडाउँछु भन्छ, उसले भन्यो नि कैलाश सिरोहियाले, ऊ नागरिकतामा पक्राउ परेको छ।
हजुर हजुर
अब भन्यो के त भन्दाखेरि यो मिडियामाथिको हस्तक्षेप भनेको फुइँ मिडिया हुन्छ, ऊ चाहिँ मलाई के त भने तपाईँको अङ्गीकृत नागरिकतालाई वंशज बनाएर कृत्य गरेर चाहिँ तपाईँको मुलुकको मिडिया चाहिँ मलाई को बोस हुन्छ, अनि प्रेसमाथिको यो हस्तक्षेप हो भनेर भन्नु मलाई सुहाउँछ, त्यसै भन्यो। त्यो उसले त्यो भनेपछि के त भन्दा उसका जति पनि छन् आउरे भाउरे जो विदेशबाट डलर खाने, युरो खाने, आइसी खाने, यिनीहरूले वक्तव्य दिए 32 भाइ भएर। अब आज गएर तपाईँको के त भने जो 12 भाइ मिडिया भन्ने जुन 12 भाइ भन्ने जुन छ, रवि लामिछानेले जने मलाई इङ्गित गरेको 12 भाइमा सबभन्दा म मुख्य भाइ जेठो भाइ नै यही हो, कैलाश सिरोहिया अर्थात् कान्तिपुर ग्रुप। अब यसपछि तपाईँको अरू अरू छन्, अब त बिस्तारै यिनीहरूलाई चाहिँ मलाई झार्दै झार्दै छास्दै छास्दै नेपाली समाजबाट यिनीहरूलाई तिरस्कृत गरेर बाहिर नहटाएसम्म नेपालमा स्वच्छ पत्रकारिता हुँदैन। तपाईँ हामी जस्तो, तपाईँहरू जस्तो, हामी जस्तो मान्छेलाई त यिनीहरूले त पत्रकारै भन्दैनन्। यो ग्याङले के भन्छ भन्दा पत्रकार भनेको उनीहरूले इङ्गित गरेको मात्रै हो,
उनीहरूले सर्टिफिकेट दिएको, उनीहरूको मिसनमा हिँड्नु पर्यो।
दिएको मात्रै पत्रकार हो, मिसनमा हिँड्नुपर्ने हो, त्यस्तालाई मात्रै पत्रकारिता भन्छन्। किनभने यिनीहरूको स्थापना कालदेखि नै म सबै नजिकबाट हेरेको छु, अध्ययन गरेको छु र मलाई चाहिँ के लाग्छ भने मैले अघि भनिहालेँ, यो कान्तिपुर जस्तो एउटा चाहिँ मलाई राष्ट्रद्रोही अङ्गीकृत नागरिकता लिएर आएको व्यक्तिलाई मुलुकको चाहिँ मिडिया हाउसको प्रमुख व्यक्ति बनाएर राख्ने, त्यसलाई इजाजत दिने तत्त्व कुन तत्त्व
हजुर हजुर। अब उहाँ अहिले पक्राउ पर्नु भएको विषय, छानबिनको प्रक्रियाको विषय चाहिँ उहाँको नागरिकता दुरुपयोगको अभियोगमा।
हो?
अब यो विषयलाई यहाँ कसरी डाइभर्ट गर्न खोजिएको छ, बहस भइरहेको छ भने वास्तवमा यो नागरिकताको विषय अदालती प्रक्रिया हो। बस कसरी चलाइरहेको छ भने कान्तिपुर मिडियाले पनि दाबी गरेको छ कैलाश सिरोहियाले पक्राउ हुँदै गर्दाखेरि यो एउटा लोकतन्त्रमाथि, गणतन्त्रमाथिको, प्रेसमाथिको हस्तक्षेप हो, हामीले ज्यानको बाजी लगाएर ल्याएको गणतन्त्र भनेर उहाँले भन्नुभएको छ। र गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणको मुद्दा डाइभर्ट गर्न, त्यसलाई लुकाउनको लागि प्रतिशोध राखेर म माथि गिरफ्तारी गरियो, कान्तिपुर मिडियामा प्रहरी परिचालन गरियो, उनका अरू 12 भाइ 32 भाइले पनि त्यसरी चाहिँ बाहिर प्रचार प्रसार गरिरहेका छन्।
यो
यो विषय र बहसलाई चाहिँ यतापट्टि डाइभर्ट गर्नुको कारण के हो?
यसो हो, यो कुरो के हो भन्दा वास्तवमा तपाईँलाई के भन्छु भन्दा रवि लामिछानेले अरू कुरोमा जान्दिनँ, यो इस्युमा त्यहाँ अत्यन्तै राष्ट्रवादी काम गरेका छन्। किन भन्दा एउटा अङ्गीकृत नागरिकता भएको व्यक्तिले तपाईँको मिडियामा बसेर जहिले पनि त्यसको बोझ भएर जहिले पनि राष्ट्रद्रोहको काम गर्छ भने उसमाथि अदालतले दिएको चाहिँ आदेशलाई कार्यान्वयन किन नगराउने भनेर जसरी उनले कार्यान्वयन गराए, यो त अदालतले हिजो अस्ति नै चाहिँ मलाई तपाईँको निर्णय गरेको कुरो थियो, कार्यान्वयन नगरेर त्यसै रहेको कुरो थियो। उनले कार्यान्वयन गरे यो विषयलाई उनलाई धन्यवाद दिनुपर्छ। तर उनीले सहकारीमा जम्मा भएको रकम अपचलन गरेको रिपोर्ट आएको छ फेरि गृहमन्त्री रवि लामिछानेले, जसका चाहिँ मतलब खुद तपाईँको के त भन्दा गुन्द्रुक सिन्की बेचेर, कुखुरा चल्ला हाँस बेचेर तपाईँको जम्मा गरेको रकम अपचलन गरेको चाहिँ मतलब विषयलाई तपाईँको उनीले एउटा आयोग बनाएर म प्रष्ट छु भनेर उनीले त्यो भन्न सकिरहेका छैन।
हजुर हजुर
किन भन्दा एउटा तैँले बढी चोर्ने कि मैले बढी चोर्ने भनेर चोर चोरको लडाइँको चाहिँ मलाई यहाँ ततरमा भएको अवस्था आउँछ। र रवि लामिछानेले आयोग बनाउन नसक्नु र आफू क्लियरिफिकेसन गर्न नसक्नु उनको कमजोरी हो।
हजुर हजुर।
तर त्यो कमजोरीलाई चाहिँ मतलब तपाईँको यो विषयमा ल्याएर हाल्न मिल्दैन, किन भन्दा विषय फरक हुन्
विषय फरक फरक विषय हो। रवि लामिछानेको सहकारीको विषय उनी दोषी हुन् भने उनी पनि कानुनी दायरामा तानिनुपर्छ, उनले पनि ती कुरालाई चाहिँ प्रश्न पार्नुपर्छ।
पर्छ।
तर फेरि यो नागरिकताको विषय जोडिँदैन यहाँनिर कैलाश सिरोहियाको।
स्पष्ट यो अलग अलग विषय हुन्। कैलाश सिरोहियाको नागरिकता केस हो, यो प्रेससँग सम्बन्धित छैन।
हजुर हजुर।
उनको सहकारीको कुरा हो, नागरिकले जम्मा गरेको रकम अपचलनको विषय हो। यो चाहिँ मलाई गृहमन्त्री भएर चाहिँ मलाई त्यसलाई ढाकछोप गर्न मिल्दैन। त्यस्तै चाहिँ गिरिबन्धु टी स्टेटमा चाहिँ मलाई नीतिगत भ्रष्टाचार खड्गप्रसाद ओलीले गरेका हुन्, त्यो चाहिँ मलाई के त भने एमालेमा लगेर टाँस्न मिल्दैन।
छुट्टा छुट्टै केसहरू, केसका प्रकृतिहरू छुट्टा छुट्टै छन्, तर यहाँ एउटा विषयलाई अर्को विषयसँग लगेर जोडिएको छ, हेरिएको छ।
यी केसका हो। यसो भएर तपाईँको के भएको छ भन्नुहुन्छ भन्दा वास्तवमा संसदीय व्यवस्थामा संसदै हो नेपाली जनताको आवाज बुलन्द दिने। आज चाहिँ मलाई के त भन्दाखेरि नागरिकले रोजगार नपाएका कुरा, नागरिकले विकास नपाएका कुरा, नागरिकले चाहिँ शिक्षा स्वास्थ्य नपाएका कुरा, समस्याका कुराहरू सदनमा उठ्नुपर्ने आज चाहिँ मलाई के त भने तैँले बढी खाइस् र मैले बढी खाएँ भने चाहिँ सदन चाहिँ मलाई चलेको छैन। तपाईँको के त भन्दा मार्शल लगाएर चाहिँ हाउस सदनलाई मार्शल लगाएर चाहिँ एकलौटी चाहिँ मलाई तपाईँको चलाइएको छ।
हजुर हजुर।
यसलाई के भनिन्छ भन्दाखेरि यो अति संसदीय व्यवस्थाको पराकाष्ठ, अर्थात् यो गणतन्त्रको अन्तिम विदाई हो यो। किनभने अब धुकधुकी मात्रै हो, यो धुकधुकी चलेको जस्तो कुनै पनि चिज अर्थात् के त भने बाख्रो काटेर चाहिँ मलाई तपाईँको खुट्टो फ्याँक्छ नि, त्यस्तै यो धुकधुकी चलेको। किन भन्दाखेरि तपाईँको हाउस अब सिधै अहिले महालेखा परीक्षकले क्लियर भनिदिइसक्यो कि 11 खरब 50-60 अरब जुन छन् यही मेसोमा छ 12 खरब रुपियाँ जुन छन् बेरुजु छ। 11 खरब 50-60 अरब रुपियाँ बेरुजु गरेर चाहिँ यो गणतन्त्र, यो थाङ्ने व्यवस्था पाल्नु, यसलाई चाहिँ सम्हाल्नुको अर्थ के भनेपछि यो विदेशीहरूको लागि मात्रै ल्याइएको डिजाइनबाट आएको, तपाईँको विदेशी माफियाले चाहिँ मतलब मिडिया चलाएको, विदेशीहरूको इसारामा मुलुकका राजनैतिक दलहरू चलेका यस्तो व्यवस्था नेपाललाई किन चाहियो?
अब यसमा अहिले नेपाली कङ्ग्रेसको भूमिका, नेपालको पुरानो दल र बाहिर एक प्रकारको भाष्य निर्माण गरिएको छ, नेपालको एकमात्र डेमोक्रेटिक पार्टी भनेर भन्छन् उनीहरू। नेपाली कङ्ग्रेसको कान्तिपुरको विषयमा, रवि लामिछानेको विषयमा जुन प्रकारको अहिले भूमिका देखिएको छ नि, काङ्ग्रेसको यो भूमिकालाई हामीले कसरी हेर्ने? जनताले त अब काङ्ग्रेस चाहिँ सकिने बाटोमा गयो, गलत अभ्यासमा गयो भन्न त उनीहरू डेमोक्रेटिक पार्टी भन्छन्, तर डेमोक्रेटिकको विपरीत छ उनीहरूको अभ्यास, जनताले त्यसो भनिरहेका छन्। तपाईँको अनुभव अध्ययनले के भन्छ?
होइन प्रदीपजी, म त के भन्छु भन्दा नेपालमा नेपाली काङ्ग्रेसै छैन। काङ्ग्रेस थियो भने तपाईँको किसुनजी अध्यक्ष हुन्जेल मात्रै काङ्ग्रेस
त्यतिन्जेलसम्म चाहिँ काङ्ग्रेस थियो।
थियो। अहिले यो काङ्ग्रेस होइन, यो त के हो भन्दा माफियाको एउटा चाहिँ मतलब गुट हो। यहाँ विचार छैन, यहाँ चाहिँ जनताका कुरा छैन, उनीहरू बिचमा राष्ट्र छैन, यिनीहरू बिचमा भाषाको मूल्य मान्यता छैन, यिनीहरूमा शिक्षा र स्वास्थ्य, जुन पार्टीमा भाषा, शिक्षा, स्वास्थ्य, विदेश नीति, तपाईँको के त भन्दा नागरिकको आवाज इत्यादि नभएको चाहिँ पार्टी, त्यसको चाहिँ मतलब ओज नभएको पार्टीलाई पार्टी भनिँदैन। यो गुट, यो त माफियाहरूको एउटा चाहिँ गुट हो। काङ्ग्रेसलाई त म पार्टी अहिले भन्दै भन्दिनँ, चोर
कान्तिपुर र काङ्ग्रेसमा फरक छैन त्यसको अर्थ?
ए फरक छैन, यी सबै माफिया हो। हेर्नुहोस्, अब जस्तो अब यो कुरो उठिरहेको छ कैलालीको घटना, अब चाहिँ सरकारी जग्गा हिनामिना गरेको चाहिँ मलाई आजु भाउजूले भन्ने कुरा उठिरहेको छ। भुटानी रिफ्युजी, नेपाली नागरिकलाई तपाईँको भुटानिज रिफ्युजी भनेर चाहिँ यहाँबाट बेचेर खाने केन्द्रीय सदस्य अर्थात् टाउके सभापतिको श्रीमती त्यसो गर्ने, त्यस्तो पनि प्रजातान्त्रिक पार्टी हुन्छ? मान्नुहुन्छ त्यो कुरो? माने तपाईँको के त भने कोरोना लागेर मान्छे मरेको छन्, ओम्नी भनेर गठन गरेर तपाईँको के त भन्दाखेरि ओम्नीको सम्पूर्ण हर्ताकर्ता आफू भएर तपाईँको लुटेर खाने पनि पार्टी हुन्छ? तपाईँको के त भन्दाखेरि एउटा नागरिकले पाउने सुविधा एनसेल घोटाला काण्डमा राजस्व बढाउनु पर्ने, राजस्वलाई चाहिँ ठगेर चोरेर खाने त्यस्तो पनि पार्टी हुन्छ? यी पार्टी होइन यिनीहरू, यी त के भन्दा पार्टीको नाम दिएर तपाईँको देखिएका यी माफिया हुन्, माफिया घराना हुन्, जसले अङ्गीकृत नागरिक बोलाएर मुलुकको सबभन्दा ठुलो तपाईँको मिडिया घराना ग्रुप बनाएर चाहिँ तपाईँको अहिले सञ्चालन गरेको रहेछ। यो कुरो त प्रश्न देखिसक्यो। भनेपछि यस्तो एउटा यसरी चाहिँ मुलुकलाई चाहिँ लुट खसेटमा लाने शक्तिलाई तपाईँ हामीले पार्टी प्रजातान्त्रिक भनेर मान्ने हामी बौला हुँदैनौँ, हामी बेकुफ हुँदैनौँ। त्यसैले म के भन्छु भन्दा अहिले नेपालमा राजनीतिक छैन, गुट परस्त तपाईँको त लुट खसेट छ। नेपालमा पत्रकारिता छैन, पर्चाकारिता छ। नेपालमा के त भने न्याय छैन, कुशासन, अर्थात् यहाँभन्दा नाङ्गिनु पर्ने ठाउँ छैन। यहाँ तपाईँको नेपालमा नेता भन्ने नै छैन, यो सबै लुटेरा। नेपालमा पत्रकार भन्ने चाहिँ मलाई दुई चारजना यसो अम्ला गन्दा गनिने मात्रै हुन्, नत्र भन्दै छैन, सबै तपाईँको विदेशीबाट चलेका चाहिँ खेताला। यो भएको हुँदाखेरि यो सिस्टमले यस्तै जन्माउने हो जो चाहिँ 12 बजे डिजाइनबाट आयो। अब तपाईँ कल्पना गर्नुहुन्छ जसको विरुद्धमा चाहिँ मुलुकमा नागरिक मारियो, माओवादीले जनयुद्ध भन्यो, नागरिक मार्यो, यो आतङ्ककारी भनेर घोषणा गरौँ काङ्ग्रेसले, अनि त्यो आतङ्ककारी आफैले घोषणा गरेको चाहिँ शक्तिलाई चाहिँ दिल्लीमा गएर 12 बजे गरे, उसले 12 बजे गरेपछि के हो भन्दा राजनीति भयो।
हजुर हजुर
ल भन्नुहोस्, त्यस्तो पनि कहीँ हुन्छ संसारमा? त्यसलाई राजनीति भयो र अब के भन्छ भन्दा सहमतीय दस्तावेजलाई संविधान भनियो र सबै गर्दै गर्दै लगेर तपाईँको के त भन्दाखेरि आज यो ठाउँमा यिनीहरू आइपुग्यो कि काङ्ग्रेस माओवादी र एमाले देखि नसक्ने, माओवादी र एमाले काङ्ग्रेस देखि नसक्ने, अब के छ मुलुकमा भन्दाखेरि सहमतीय दस्तावेजमा यिनीहरू बाँधिएका छन्।
हजुर हजुर आजको परिस्थिति चाहिँ कसरी आइपुग्यो त? जस्तै हिजोको दिनमा कङ्ग्रेस राज्यबाट माओवादीको विरुद्ध लड्ने, माओवादीको पुष्पकमल दाहालको बाबुरामको टाउको मूल्य तोक्ने, पछि 12 बुँदेमा एकै ठाउँमा आएर उनीहरूले राज्य सञ्चालन गरे र आजको दिनमा आइपुग्दाखेरि चाहिँ माओवादीले, माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहालले विश्वासको मत लिँदै गर्दाखेरि जसरी काङ्ग्रेसले अवरोध गर्यो त्यसको चर्को उहाँले जवाफ दिनुभएको छ। काङ्ग्रेसले इतिहासमा ठुलो मूल्य चुकाउनु पर्नेछ, कलङ्कको रूपमा काङ्ग्रेस प्रस्तुत भएको छ, कलङ्कको रूपमा उसको इतिहास लेखिनेछ। र पछि नेपाली कङ्ग्रेसले पनि जवाफ दियो, तपाईँलाई नेपाली कङ्ग्रेसले जङ्गलबाट नल्याएको भए तपाईँ कहाँ हुनुहुन्थ्यो, के हुन्थ्यो तपाईँको अवस्था भन्ने। नेपाली कङ्ग्रेस अहिले जसरी कान्तिपुरलाई बोक्नमा पुगेको छ, माओवादी र कङ्ग्रेसको द्वन्द्व देखिएको छ, यो स्थिति आउनुको कारण के हो?
वास्तवमा नेपाल र नेपालीको लागि चाहिँ रोपिएको होइन 12 बुँदे। 12 बुँदे डिजाइन त्यसरी आएको होइन। यो के त भन्दाखेरि मुलुकलाई सहमतीय दस्तावेजलाई संविधान भनिदिएर तपाईँको नेपालको चाहिँ अस्तित्वलाई तहसनहस गरेर मुलुक लुट्नमा आएका यी सात दल, कथित सात दलहरू, यिनीहरू चाहिँ मतलब के त भन्दाखेरि यिनैका अनुचरहरू यी चाहिँ 32 भाइ जो 12 भाइबाट अहिले बढोत्तरी भएर 32 भाइ पुगेका छन्, 32 भाइ पुगेका छन्, यी यो मुलुकलाई सक्नमा आएका हुन् र नेपाली जनताले चनाखो भएर अब हेर्नुपर्छ।
बढेको बढै छन् भाइहरू।
र यी 12 भाइका जुन ग्रुप छन्, घराना छन् र 32 भाइ पुगेका छन्, यिनीहरूका मिडियाहरूलाई निस्तेज गर्नुपर्छ। अर्थात् यिनीहरूलाई यी मिडियाहरू पढ्नु पनि हुँदैन, यिनीहरूलाई चाहिँ मतलब प्रयोगमा ल्याउनु पनि हुँदैन। यिनीहरूले चाहिँ नेपालीहरूको अस्तित्वमाथि नि चाहिँ बञ्चरो प्रहार गरेका हुन्। र काङ्ग्रेस एमाले भनेका यो अहिले जुन यिनीहरू यो ठाउँमा पुगेका छन्, हाउस नचल्ने अवस्थामा पुगेका छन्, यो यिनीहरूका गुरु घरबाट के भयो त जसरी हिजो बाँधेर पठाएको थियो त्यो गुरुलाई त्यो स्वार्थ अनुकूल यिनीहरूले चाहिँ काम नगरेको हुँदा अब गुरुले पनि यिनीहरूलाई चाहिँ लगानी गर्न नसक्ने अवस्था सिर्जना भएको र अब अहिले चाहिँ मुलुक चाहिँ मलाई तपाईँको नचल्ने स्थितिमा पुगेको अवस्था छ। किनभने मले पले नि 11 खरब चाहिँ बेरोजु निकालेको तथ्याङ्क हिजो निकालिसकेका छ, चुनचान 11 खरब भनेपछि के त भन्दा अब पश्चिमा राष्ट्रहरूले जुन दिन्थ्यो हिजो डोनेसन त्यो पनि धेरै कटौती हुँदै गएको र प्रादेशिक राज्यहरूले चाहिँ मलाई त गर्ने भूमिका पनि अहिले नभएको, केन्द्र र स्थानीय सरकार भनेर तपाईँको यिनीहरूले के त भन्दाखेरि केन्द्रबाटै निर्देशित कुराहरू चाहिँ गरिरहेको हुँदा अर्थात् यो व्यवस्थाले के गर्यो भन्नुहुन्छ भन्दा बोलो एक गरो अर्कै, नागरिकको उचितो काँडो, कुशासन दियो, युवा युवतीलाई पलायन गरायो, शिक्षा र स्वास्थ्यमा माफिया बना हाल्यो, मिडियाको नाउँमा तपाईँको के त भन्दा विदेशीहरूलाई ल्याएर हर्ताकर्ता बनायो र राजनीति अपराध नगर्ने राजनीतिक कर्मी भएन। त्यसैले गर्दा यो व्यवस्थाले गर्ने भनेकै यो रोपिएको पनि यही भएको हुँदा यो स्वार्थको लडाइँ, स्वार्थको झगडा, स्वार्थमा टकरावको कारणले तपाईँको के त भने हाउस पनि अहिले यो हालत छ।
यो अहिले द्वन्द्व आउनुको कारण चाहिँ पार्टी पार्टी बीच, गुट गुट बीच द्वन्द्व आउनुको कारण मालिकहरूको स्वार्थ नमिलेको हो कि यहीँका आन्तरिक दलहरूको आन्तरिक परिस्थितिको स्वार्थ नमिल्या हो यहाँ?
मालिकको स्वार्थ नमिलेर मालिकले चाहिँ इसारा दिएको हो। किन भन्दाखेरि त यसरी जा, त यसरी जा भनेर मालिकको इसारा बेगर यिनीहरू बाँच्नै सक्दैनन्, किनभने तलमाथि गर्ने बित्तिकै तपाईँको छडी हानिहाल्छ। र अहिले इन्डियामा इलेक्सन छ, इलेक्सन चाहिँ मलाई तपाईँको सकिने बित्तिकै त्यहाँ अर्कै चाहिँ उत्पात हुन्छ। यो इलेक्सन थिएन भनेदेखि त यो बिचैमा यिनीहरूको काटाकाटै हुन्थ्यो, किनभने सबै चलेका दक्षिणबाट हुन्, इन्डो वेस्टले चलाएका हुन् यिनीहरूलाई, यिनीहरूका गुरुघर भनेका त्यहीँ छन्। अब इलेक्सनमा उनीहरू चाहिँ बाँधिएको हुँदाखेरि अहिले अवस्था यो भएको हो। र यी भनेका वास्तवमा देशद्रोही हुन्, राष्ट्रघाती हुन्, यी कुलङ्गार हुन्, यी चाहिँ मलाई नेपाली जनताका यी आँखाका चाहिँ मलाई के त भन्दाखेरि विष हुन्। यिनीहरूले आँखामा पस्यो भनेदेखि फुलो पार्छन्। यिनीहरूले चाहिँ मलाई के त भन्दाखेरि यो मुलुकलाई जसरी हुन्छ तहसनहस गर्न, यो मुलुक लुटेर आफ्ना र आफूलाई मात्रै हेर्ने हिसाब किताबमा गएका यी पाखण्ड, कुलङ्गार, अत्याचारी व्यक्तिहरूबाट अब यो मुलुकको निकास छैन। यिनीहरूलाई जसरी हुन्छ यसलाई धपाउँ। हामी त बार बार भनिरहेका छौँ, यो व्यवस्थालाई नउल्टाएसम्म नेपाली जनताको कल्याण हुँदैन र राष्ट्रको कल्याण हुँदैन भनेर हामी त बार बार भन्दै आएका छौँ।
अब देखिँदै गएको छ यो कुन कित्ताका मान्छेहरू छन्, यिनीहरूले के के गर्दै आएका रहेछन्,
त्यो चाहिँ अहिले उहाँहरूको आफ्नो गतिविधिले हामी कहाँबाट कहाँनिर उभिएका छौँ, कसको निमित्त काम गरिरहेका छौँ, त्यो उहाँहरू आफैले प्रश्न पार्दै
प्रष्ट पारिसकेको अवस्था छ। र अब नेपाली जनताहरू किनारा लागिसकेको अवस्था छ। अब त यी राजनीतिक दललाई हो, हिजो तपाईँको उपनिर्वाचनमा आएको मतलाई चाहिँ मतलब तपाईँको मतका आधारमा काङ्ग्रेस एमालेहरू अहिले नाक बजाउँछन्। जस्तो खड्गप्रसाद ओलीले ठ्याँ ठ्याँ नाक बजाएको मैले देखेँ, त्यो नाक नबजाउँदा हुन्छ। खड्गप्रसाद ओली बुर्ज खलिफा दमकमा ढुकुरपानीमा बनाएर जहाँ 1 अरब चाहिँ मतलब तपाईँको 30 करोड चुनचान खर्च लगाएर लगानी राज्यको धन त्यहाँ हालेर त्यसबाट के प्रतिफल आउँछ? यस्ता चाहिँ मतलब बुर्ज खलिफाहरू चाहिँ नेपाल देशमा कतिवटा बनाए। अनि यो मुलुक लुट खसोट बनाउनेमा गिरिबन्धु टिसलाई निजीकरण गराउने, जो हदबन्दीभन्दा बढीलाई निजीकरण गराउने को हो? नीतिगत भ्रष्टाचार गर्ने। तपाईँको के त भने सेक्युरिटी प्रिन्टिङ प्रेसमा तपाईँको उनको मान्छेले चाहिँ भ्रष्टाचार गरेको छ, कर्मचारी बिचरा चाहिँ हिजो अस्ति झुन्डिएर मऱ्यो, जसलाई चाहिँ मलाई के त अभियोग लगाए त्यो झुन्डिएर मऱ्यो त्यो भट्ट। भनेपछि के त भने यिनीले स्वार्थ खालि एउटा गुटको लागि मात्रै चाहिँ मलाई के त भने कमाउने र यो मुलुकलाई तहसनहस गराउने काम मात्रै खड्गप्रसाद ओलीले गरे। त्यस्तै चाहिँ मलाई शेरबहादुर देउवाले आफ्नो चाहिँ ठुलो पार्टी प्रजातान्त्रिक भनौँ, आफ्नो अनुकूलको मात्रै चाहिँ व्यवहार गरेर मुलुक लुट खसोट बनाएर उद्योग धन्दा सबै कल कारखाना बेचेर अन्तर्राष्ट्रिय चाहिँ मलाई खेलघर बनाएर क्रीडास्थल बनाएर नेपालको चाहिँ के त विदेश नीतिलाई कोल्याप्स गराएर अनि त्यस पछाडि म राजनीति गर्छु भनेर चाहिँ तपाईँको बस्नु त्यो जतिको लज्जास्पद विषय के हुन्छ? त्यसैले गर्दा म के भन्छु भन्दा नेपालमा यो राजनीतिक दलहरूले विदेश नीति पनि तहसनहस गरे, युवा युवतीले त सके सके, अब मात्र बाँकी के छ भन्नुहुन्छ भने तपाईँलाई म क्लियरै भनौँ, तपाईँ हामी जस्ता सोझा मान्छेलाई छाला काटेर बेच्न मात्रै बाँकी छ। यिनीहरूले बेचिसके, सबै कुरा त बेचिसके। अब हिजो हेर्नुहोस् तपाईँको तराईमा बस्ने मान्छेलाई नोट नचल्ने अवस्था बनाए, किन भन्दा चुचे नक्सा निकालिदिए। हिजो महाकाली सन्धि गर्दा खड्गप्रसाद ओली हो जसले चाहिँ 1 खरब 20 अरब आम्दानी आउँछ महाकाली सन्धिमा भनेर भने सीमाङ्कन त्यतिखेरै गर्नु पर्दैन, यो सीमा हाम्रो हो भनेर त्यतिखेरै गर्नु पर्दैन। अब अहिले चुचे नक्सा निकालिदिएर चाहिँ मलाई नोटमा निकालिदिएर त्यो चुचे नक्सा इन्डिया लिँदै लिँदैन। यहाँ त नेहरू भारु त चाहिँ मलाई के त भने खुला सिमाना छ, नेपाली जनताको मरण हुँदैन।
हजुर हजुर।
हेर्नुहोस् त पारिपट्टि चाहिँ मलाई तपाईँको नेपाली पैसा लाने, उहाँको भारू यता ल्याउने यस्तो चाहिँ बोर्डरमा हुन्थ्यो। त्यो अवस्थालाई पनि यिनीहरूले के त भन्दाखेरि नेपाली नागरिकको त्यो उचित्व काट्ने हिसाबले त्यो काम गर्दैछन्। भनेपछि के भने यिनीहरू राष्ट्रद्रोही हुन्, यिनीहरूसँग के त भने वैदेशिक नीति पनि छैन, यिनीहरूसँग चाहिँ मतलब भने भाइचारा पनि छैन,
भनेको के अहिलेसम्म पत्रकारिताको नाममा, राजनीतिक दलको नाममा नेपालीहरूमाथि भ्रम छरिएको हो?
सबै भ्रम हो। यो के त भन्दा यहाँ नेपालमा राजनीति पनि छैन, यो सबै चाहिँ गुट यता माफियाहरूले चाहिँ मतलब
एउटा सीमित मान्छेहरूले त्यो राज्य कब्जा गर्नको निम्ति।
कब्जा गर्नलाई चाहिँ गरिएको खेल छ। जसरी तपाईँ कैलाश सिरोहिया तपाईँको के त भने अङ्गीकृत नागरिकतामा पक्राउ पर्छन् अदालतको आदेशले, प्रेसमाथिको चाहिँ हनन हो भन्दा 32 भाइले वक्तव्य दिन्छन्, अनि 32 भाइले वक्तव्य दिएका आधारमा तपाईँको विदेशीहरूले वक्तव्य दिन्छन्। भनेपछि यो कसरी प्रवेश भएको रहेछ, यो मुलुक घेरे कसरी घेरिएको रहेछ र नेपाली जनता कस्तो कुन हालतमा चाहिँ बाँधिएका रहेछन्, यो सबै काम गरेको काम कसले रहेछ भनेपछि अब नेपालीले अब पनि नबुझे कहिले बुझ्ने? यस्तो परिस्थिति यहाँ अहिले सिर्जना भयो। र यस्ता राष्ट्रद्रोहीहरू, कैलाश सिरोहिया जस्ता राष्ट्रद्रोहीको पेपर मिडिया त हेर्नै हुँदैन, जसले नेपाली जनताको लागि बोल्दै बोल्दैन, उसले स्वार्थको लागि भनेन। उसले तपाईँको के त भन्दाखेरि अजय सुमार्गीले नै भन्यो, मिडिया हाउसमा आएर के भन्यो थाहा छ? यो कैलाश सिरोहिया भन्ने मान्छेले ब्ल्याकमेल गर्थ्यो, मलाई 2 करोड मागो, 2 करोड मलाई नदिएको हुँदा मेरो चाहिँ विषयमा लेख्यो। त्यसो हुँदाखेरि यो ब्ल्याकमेलर हो भनेर अजय सुमार्गीले भन्यो भने जनार्दन शर्मा भन्ने माओवादीका छैनन्, उनीले के भन्यो भन्दाखेरि मसँग ब्ल्याकमेल गर्यो, मलाई चाहिँ के त भन्दाखेरि सटै काउन्टरको एउटा अर्थमन्त्री हुँदाखेरि दे भनौँ, मैले त्यो नीतिगत कुरा हुन्छ त्यो मैले गर्न मिल्दैन भनेर मैले भने।
हजुर हजुर।
त्यो भनेको हुँदा मलाई खेद्दा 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 गरेर म माथि लेख्यो यो चाहिँ माफिया रहेछ भनेर त उसले पनि वक्तव्य दियो। भनेपछि के त भन्दा नेपालमा अनुभव भएका अथवा उसँग निकटतम भएका सबैले भन्दै आएका छन् कि यो चाहिँ मिडिया हाउस होइन है, यो चाहिँ माफिया हाउस हो। यो माफिया पालेर हिजो काङ्ग्रेसले रोपेको माफिया, अनि एमाले घुसपैठ गराएर त्यहाँ आफ्नो मान्छे पसेर उनीहरू बिचमा चाहिँ सानिध्यता भएको यो माफिया घर, यो माफिया घरले नेपाली जनताको आवाज बोल्दैन। यो चाहिँ मतलब तपाईँको कागले कहिले पनि तपाईँको कागै मात्रै बोल्छ नि त। मिडियाको वास्तविक कुरा नबुझ्ने मान्छे, मिडिया कर्मी नै होइन कैलाश सिरोहिया, ऊ भनेको एउटा चाहिँ मतलब के त भने माफिया हो। अब त्यसलाई प्रेस भनेर मिडियामाथिको हस्तक्षेप भनेर जुन बौलाएका छन् यी सबै उसका मतियार हुन्। यिनीहरूबाट कल्याण छैन, यिनीहरूको विश्वासमा चाहिँ नेपाली जनता पर्ने अवस्था पनि छैन र अब बुझिसकेका छन् र चिनिसकेका छन्। हाम्रो भनाइ, हाम्रो बुझाइ त्यो हो।
अन्त्यमा तपाईँले जसरी पत्रकारिता सुरुवात गर्नुभयो, झापामा सूर्य नेपाल भनेको मोफसलमा एउटा चर्चित नाम, पत्रकारिता तपाईँले सुरुवात गर्नुभयो र पछि विश्राम गर्नुभयो, लेख्न छोड्नुभयो, कारण के थियो छोटकरीमा बताइदिनुहोस् त।
यसो भयो, गुटमा जाने कुरा आयो नि त। भने नि मैले तपाईँलाई, नेपाली काङ्ग्रेस 36 र 74मा विभाजन भयो। नेपाली काङ्ग्रेस 36 र नेपाली काङ्ग्रेसलाई त उद्यम नेपाली जनताले साह्रै विश्वास गरेका थिए। 36 र 74मा विभाजन हुँदाखेरि के भयो त भन्दाखेरि विचारको लडाइँ भएन, त्यहाँ स्वार्थको लडाइँ भयो। अनि यो गुटगत राजनीतिमा चाहिँ प्रवेश भएर डेमोक्रेसीको नाममा गुटमा परिणत भएर चाहिँ अब नेपालमा सूचना दिन्छु भनेर भन्नु यो के त भने नेपाली जनतालाई ढाँट्नु हो, यस्तो ढाँट्ने काम मबाट हुँदैन भनेर मैले चाहिँ तिलाञ्जली दिएँ पत्रकारिता, त्यहाँबाट छोडिदिएको। हेर्नुहोस्,
गलत अभ्यास हुन थाल्यो, गुटको राष्ट्र विरुद्ध काम हुन थाल्यो।
राष्ट्र विरुद्ध, तपाईँको जनताको स्वाभिमान विरुद्ध, राष्ट्रियता विरुद्ध तपाईँको के त भने यिनीहरू नाङ्गो नाच गर्न थाले। यो देशी विदेशी शक्तिसँग जब मिलीभगत गरेर त्यस्तो काम गर्न थाले, मैले त्यस पछाडि यो सूचना गलत सूचना दिएर म चेपोमा पर्नु, राष्ट्रवादी भएर बाँच्नु, त्यो ग्रुपमा म नसक्ने अवस्था तयार भएको हुँदाखेरि मैले छोडिदिएँ। त्यस्तो अवस्था हो। र नेपालमा पर्चाकारिता जसले गर्छ त्यसको कल्याण छ। त्यो ठहर मैले 51-52 सालमै गरेर मैले छोडिदिएको।
हस्, आजको यो हजुरको एउटा अनुभव, अध्ययन, विचार राखिदिनु भयो र राष्ट्रलाई केन्द्रमा राखेर जुन सूचना हाम्रा आदरणीय नेपाली जनतामाझ प्रस्तुत गरिदिनु भयो त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, मलाई पनि आफ्नो विचारहरू, मेरा अनुभवहरू पत्रकारिताको क्षेत्रमा र मुलुक विषयमा संवेदनशील भएर चाहिँ दिने अवसर दिनुभएकोमा म पनि हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद।
Himal Online TV.